ल आइयो है जङ्गलतिर फेरि उयो खानलाई, मोमो खानुलाई। ए सबै चाउरी परिसकेको छ, पानी नआएर गर्मीले हेर्नु न लु, लट्ट रम्मै फलेको कि हेर्नु न यहाँ लु हेर्नु आमामा दामी दामी यस्तो गुलियो छ फेरि यो स्याउ लट्ट रम्मै। लु अँ मारिया त्यहाँको स्याउ के गर्छ भनेर भन्छ तिमीले। ल हेर है स्याउ यहाँको, यहाँ प्रायः जस्तो यो साँच्चै डेकोरेसनको लागि राख्छ होला हौ यहाँको मान्छेले। कुनै घरले खाएको टिपेको देख्दिनँ है मैले, बेर्ने भयो स्याउ भयो, किनभने हामी यसो वकतिर ढुल्दै हिँड्छ नि त, घरमा लट्ट रम्मै रातै फलेको हुन्छ, यसरी सबै भुइँभरि झरेको हुन्छ, कसैले खाँदैन। लु यो त पार्कको भयो, ठिकै भयो, केही छैन होइन, तर व्यक्तिगतमा हुन्छ नि घरहरू टन्नै, अँ कसले पनि खाँदैन। ल ए कान्छी त अब हाङ्गुजी देखाउँदै चढ्दै गयो है, हाङ्गुजी दह्रो छोपा है। ल हेर्नु त ल आज पार्कमा लु झर झर तुन्द्रुङ्गे झर लु बानी हराइहाल्यो नि है। लु हेर्नु त सबै लटरमै तलतिर झऱ्यो कि। आज चाहिँ मोमो खानु आएकै, पोर्क मोमो घिउ झ्याम्मै राखेर सुँगुरको मोमो। पापा हेर है मेरो पापा आमा आएको ठाउँमा। ल आज चाहिँ मोमो खाने भएको भएर यो घारीमा बस्यौँ, नभए त बार्बिक्यू खानु जाउँ पर बस्छौँ, तपाईँहरूलाई देखाउँदै आएको नै हो है। ल यस्तो गुलियो छ चक्लेट टाइपको के घर घरमा हुन्छ, तर कसैले खाएको देख्दिनँ हौ म। के अचम्म रुदेको घाम हेर्नु लट्ट रम्म छ, यस्तो मजा घाम छ है।
चढ्नै नसक्ने।
कहाँ सकिन्छ बुढेसकाल लागिसकेपछि चढ्छ सक्छ?
तपाईँ चढ्नु सक्नुहुन्छ?
म त चढ्दिनँ बाबै, सक्दिनँ पनि चढ्दिनँ पनि, चिप्लेर लुतुतुतु झर्छ। ल हेर्नु न स्याउ। ल कान्छीले अब हाङ्गुजी देखायो भने चाहिँ कसको जिम्मा है थाहा छैन। ल हाङ्गुजी चाहिँ नहेर्नु होला, आँखा बन्द गर्नु होला है। लु
कस्तो यत्रो पनि चढ्नु नसकेको?
घोच छ नि अनि कहाँ चढ्छ, पहिला पहिला पो बानी थियो र गाउँघरमा, अब त निकै वर्ष भइसक्यो, नभए त चढिन्थ्यो, दाउरा काटिन्थ्यो।
यसमा चाहिँ सकिन्छ कि?
ल ल
हेर्नु कस्तो खस्रो क्या फेरि।
खै म चढिदिन्छु लु, तिमी नचढ्छ लु ल त, ल म चढिदिन्छु यस्तो जा अब त।
ल तपाईँ चढ्नु त, ल तपाईँ चढ्नुभयो भने ल।
ल ल आफै खुसी हुनुपर्छ, सिक्नुपर्छ भनेर मैले कान्छीलाई भनेको के है।
लु त्यो बासन नछोड्नु त, चढ्नु त, चढ्नु खुरुक्क।
अरूले खुसी देला र खुसी हुम्ला र दाँत परसम्म हाँसला भन्ने जमाना गइसक्यो। आफै खुसी हुनु सकेन भने जिन्दगी सिद्धियो, डिप्रेसन, एन्जाइटी, खै के जाति जाति, प्रेसर, सुगर, खै कुनी है साथीहरू। त्यही भएर जिन्दगीमा शान्ति जस्तै आफै खुसी हुनु सिक्नुहोस्। अब चढ्यो रुखतिर सालीले नि
लु चढ्नु त, कस्तो हात त उयो है दिदी, कोप छ है हात त।
हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
तपाईँ दिदी नचिल्लाइकन चढ्नु त।
आँखामा पस्यो चस्माले त कालो।
कालो चस्मा लाउ भन्छ भने पापाको जुत्ता जित्दैन।
मेरो बाउको जुत्ता मलाई कति प्यारो लाग्छ, मेरो बाउको जुत्ता म जहाँ पनि लाउँछु। मेरो बाउको जुत्ता यो मलाई छोडेर जानुभएको मेरो पापाले, म प्रायः लाउँछु, कान्छी हाँस्छ, यही लाउँछु, धुँदै लाउँछु, कति मिठो बास्ना आउँछ मेरो बाउको यहाँ जुत्तामा, लाउँछु मेरो बाउको।
आयो जहाँ जेमा पनि जुत्ता लगाउनु के राम्रो फलेको हेर्नु न।
तिमीले दाजुहरू आयो भने मलाई समारेर लग्यो भने म के गरौँ?
तपाईँ त झन् म जतिको लाँदैन हौ, लाँदैन। ल
अनि यस्तो फटा गर्नुहुन्छ?
तपाईँ सिधै भन्नु न, चढ्न सक्दैन।
इमान्दारी इज्जतदारी।
म जतिको झुन्डिनु त ल।
आँखामा के पस्यो पस्यो हौ,
म
खै सकिँदैन हौ भन। तैँले त रुख बिरुवा त काटिहिँडेको छ दाउरा साला, खुट्टा त उठ्दैन त, खुट्टा उठ्दैन त गाँठे आफै।
खै आयो
लुगा च्यात्यो भने कसले किनिन्छ?
ल
नाइ ढाड दुख्यो।
आयो ल स्याउको टुप्पोमा जो चढ्न सक्यो त्यसले आज छानी छानी मोमो खान पायो।
बनाउने मोमो मैले छान्नु पर्ने
ल त अँ हुन्छ बनाउने। आज त तपाईँले भन्दा धेरै मैले गरेकै, प्लिज है।
सक्दिनँ है लु, म त बरु मोमो पनि खाँदैन, कस्तो हात दुख्यो।
गर्नु नगर्नु खै छन् त म चढ्छु एकचोटि यो रुखमा चाहिँ। I will try.
लु चढ त, लु चढ त, लु I will try होइन कि, लु चढाइ देखाउ त। लु अब है अर्को सुकेनास गयो, फुकेनासले सकेन।
कस्तो डह्रो क्या यो रुख साला।
अँ फुकेन त्यो डर भन्दा पनि त्यो झ्यासो रहेछ, फेरि आँखातिर लाग्दो रहेछ हौ। ऊ परको मान्छेले चाहिँ के गरेको भने ऊ परकोले हेर्दैछौ, ऊ पर के गरेको होला यिनीहरूले भनेर हेर्दैछ है, कुट्नु आउला नि फेरि।
लु अब रुख चढ्न सकिँदैन।
ल ल जा ल जा, हाङगुजीदेखि पायो भने चाहिँ कमेन्ट नगर्नु होला, आँखा छोप्नु होला है। सबैले परले पर त खैरे दुईजनाले हेर्दैछ, अहिले मामा बोलाइन्छ अनि ठुलो कानुन लाग्छ यहाँ फेरि, फेरि जिन्दगीभरि तिर्नु नसक्ने पैसा पनि तिर्नुपर्छ त यता गाँठे।
लाग्दैन लाग्दैन। ल हेर्नु यहाँ स्याउहरू हेर्नु।
कस्तो लट्टो रहेछ भुइँभरि हेर्नु न, यहाँ मात्रै होइन कि यो त पार्क भइहाल्यो, ठिकै भयो, जङ्गल भइहाल्यो, घरको पनि कस्तो लट्टो हुन्छ है। हामी एकचोटि जान्छौँ त्यहाँ पनि है, र यस्तै पापा अँ कस्तो धान्नै सनाउँछ, यस्तो रातो रातो फल्छ, टोकेर खायो भने दुख्छ त अनि भने त दुख्दछ, अब बुढेसकाल लागेको पनि हो, अनि चढ्ने बानी पनि नभएको क्या।
घरमा त झन् धान्नै, घरमा त झन् धान्नै नसक्ने गरी। औ दुख्यो त दिदी यस्तो।
ल अब चाहिँ म ठाउँतिर भेटघाट गरौँ है।
मोमो खानु रेडी गर्छौँ ल हामी। आज पोर्क मोमो घिउ ज्याम्मै राखेर लिएर आएको छौँ है। त्यही भएर जिन्दगीमा कसैसँग खुसी हुनलाई सिक्नु हुँदैन, आफै खुसी हुने जिन्दगीमा। कसरी भने नि आफू खुसी भएन भने संसारले खुसी बनाउँदैन है। आफै खुसी हुन सिक्ने हो कान्छी भन्छु को के मैले। ल ल अब अस्ति हरियाली थियो नि त है, अहिले सुकिसक्यो। लु अब चाहिँ एकचोटि खान ठाउँमा स्याटसुट स्याटसुट भेटघाट गरौँ ल। आज टाइम धेरै लिएर आएको छौँ नि त हामीले, किनभने छुट्टी हो नि त, त्यही भएर। ल मोमो चाहिँ अब चाहिँ ट्याक्कै घरै बनाइलिएको ल, सुँगुरको मोमो हो। अनि त्यहाँबाट चाहिँ उयो गरेको के भन्छ घिउ सिउ झ्याम झुम राखेर चाहिँ मजाले है बाक्लो सर राखेको। अनि अचार चाहिँ यस्तो दामी छ, पिरो।
A1।
आज लसुनको धुलाधुली पनि लगाएको है, रेडिमेड लसुनको धुलाधुली।
मैले हेर्नु नि अलिकति मिलाउने भएको मुसा टाँसे जस्तो टाँसेको।
अँ हो लु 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 ठिक छ ठिक छ, केही छैन। लु अब चाहिँ पकाएर एकछिन भेटौँ है त। ल लु अब सबैलाई नमस्ते, सेवारो ढोक।
एकछिन
एकछिन एकछिन म त भनिदिइहालेँ ल, कान्छी नक्कल पार्छ सेवारो, म नक्कल पार्नु थियो सेवारो ढोक नमस्ते। हावा छैन, नक्कल पार्नु पनि मिल्छ कि, न त हावाले सबै कपालहरू सबै छरपष्ट पारिदिन्छ नि त।
घोडाको उन जस्तो।
ल ल सबैलाई नमस्ते। ल आज चाहिँ हामीले के लिएको अलि यसो गरौँ न, उयो स्याम्पू त म
वाउ, स्याम्पूको बास्ना आएको।
ल तपाईँसँग बिदा, ए बिदा पो हुन्छ होला। अब सेवारो नमस्ते, टसी ढले नमस्ते, जय मसी सबैलाई सबैलाई सबैलाई।
तसी ढले।
ल आज चाहिँ सुँगुरको मोमो टक्क परेको अचार एक बयम, अनि त्यहाँबाट के लगाएको आज उयो लसुनको धुलो पहिलोचोटि। लु कसले ल्याउँछ यहाँ? ल अब चाहिँ खायौँ ल हामी। सानो बनाइराख है, तातो तातो खानुपर्छ।
ओके छ त।
अबि फ्याल्थ्यो भाँडा साँडा पनि क्यान्सलले पर पर तातो हुन्छ है। समाउनु ल्याऊँ, लापे त छैन त्यो तातो।
ओ वाउ,
ल ल अलिक बिस्तारै राख राख, अलिक बिस्तारै राख राख।
ल
वा ल चुयो चुयो त्यहाँ राख न, म त यहीँ पो खाइदिन्छु हौ।
रस चुयो।
आमा कति दामी कान्छी, वा पोर्कको मोमो है। ल खालि हामी चाहिँ खाने बेला खैरीहरू अङ्कलहरू भेटिराख्नुहुन्छ कि।
ल यो चाहिँ
वा यति गर गर फेरि अमै वान वान किस्ते अझै छ है, किस्ते पाक्दैछ, दामी भएछ कान्छी। फेरि कान्छीले पातलो डो बनाउँछ कि बनाउँछु। ल है आज चाहिँ सुँगुरको मोमो, त्यही पनि घिउ झ्याम्मै राखेको नि आज त। मलाई त साह्रो घिउ मनपर्छ, के गर्ने होला है, बिरामी सिरामी लागेर उतार्नु पऱ्यो भने के गर्ने है, अत्था मनपर्छ। पहिला पहिला चाहिँ तिलको तेल लगाउँथेँ मैले यसमा प्रायः जस्तो, अनि आजभोलि त घिउ मनपर्छ बेसरी। हुन त पहिलाबाटै मनपर्थ्यो घिउ चाहिँ, तर एकदम मिठो हुन्छ के। अनि आज चाहिँ दुई डाडु लगाएको है मैले घिउ, त्यही माथि सुँगुरको मासु आफैमा बोसो हुन्छ, तपाईँ हामी सबैलाई थाहा छ है।
आथा तातो। तपाईँले उयो मोमो निकाल्ने लिएर आएन होला भन्थ्यो नि त, खोइ त युज गर्नु भएन रहेछ त।
लाउँदिनँ है म त आफ्नै हातको हात
आथा तातो,
मेरो रस चुको आमा कति खाइन्छ होला है।
जिब्रो पोल्दैन हात पोल्छ, के भन्ने अब।
अब यसलाई केही नभन्ने, यो सालेहरू कहाँ राख्ने होला उता यसो राख न, अहिले भरे सफा गर्न गाह्रो हुन्छ नि, धुनु पऱ्यो नि, यतिको राख्नु भाँडाकुँडा त्यसरी।
फ्यालिदिनु न उता डाँडातिर।
ल हेर्नु मोमो कस्तो दामी क्या है, मजाले पातलो डोबाट तातो तातो एक एक किस्ता हान्छ नि त। कान्छी हेर्दा मात्रै सानो मानो उसले पनि अचार त फेरि कुरा नगरौँ,
मैले म खाँदै खाँदिनँ भन्दै भन्दिनँ,
यस्तो दामी छ अचार है। ल कस्तो छ लु राख त, लु राख त तिमी।
म त खाने हो खाने हो।
ल झोल मोमो भन्ने पनि भयो, अचार मोमो भन्ने पनि भयो, जे भन्ने पनि भयो। ल इगाल
ओ वाउ,
ल चुयो चुयो कान्छी कान्छी ला ऊ चुयो सबै पुगायो कान्छीले,
औ वा, कति धेरै हालिदिनु भएको त नि।
अनि खान्छ होला भनेर पोख्यो सबै भुइँतिर।
तर अलिक कस्तो घामको लाइटले गरेर कस्तो आँखाको जस्तो नआएको क्या।
यसो हो हो राम्रो आएको छैन।
पोखिन्छ है।
ल हो घामको लाइटले होला अचार खाइन्छ त।
कति धेरै हालिदिनु भएको अचार हेर्नु न साथी।
अनि ल है सुँगुरको मोमो टक्क परेको, ल चिसो कोक।
ल है झर्ना झर्ना।
ल अब खायौँ है त। यो अचार चाहिँ म यता राखिदिन्छु ल एकछिन, जस्ट मिनट।
वाउ, कोक अघि नै फ्रोजनमा राखेको, बिहान नै फ्रोजनमा राखेको
नर्मल धेरै नराखेको 1-2 घन्टा किनभने।
1-1.5 घन्टा।
ल अब खायौँ ल। कपाल त माथि बाँध्नुपर्छ ल, पेपर छैन। म त यो कपाल सपाल छोडेर चाहिँ अलिक कान्छी छोड्यो भने मैले पनि यसो नक्कल झन् पारि परेको। ल यसो बाँध्नु पऱ्यो नि है। अहिले त फेरि वेदर राम्रो छ कि, कस्तो भयो? ल
वाउ,
दामी भएछ मम्मी, मिठो छ साँच्चै मिठो छ, नढाँटी भन त, डाइरेक्ट गुड रिभ्यू दियो त।
सायद मेरो हात परेर पनि होला।
हो वाउ अलिक कम भयो क्या त्यसको माइकल ज्याकले।
तपाईँ अलिकति आउनु।
तातो तातो भएन फेरि के गर्ने है म त।
वाउ,
ल घिउ मोमो, पोर्कमा घिउ झ्याम्मै राखेर।
वाउ
टिम्बुर यसरी खानुपर्ने अरे, फेरि सेलाको मिठो नलाग्ने के हो।
वाउ।
ओइ पकाउँदै बास्ना आएको क्या। अब एकपल्ट लोकल कुखुरा काटेर खानु आउने क्या।
काटी खाने होइन, पकाइ खान आउने। सही छ।
काट्नु पऱ्यो नि।
काट्न त नि उतैबाट काटेको आएको हुँदैन।
ए अँ त नि, खैरे अङ्कलहरू आन्टीहरू हेर्दै हुनुहुन्छ पिलिक पिलिक के खाकिन डाँडा दुनी भनेर।
वाउ, कस्तो मिठो भयो।
आज धेरै उज्यालो भएर यसको क्वालिटी चाहिँ राम्रो देखेन होला,
यताबाट घाम पनि परेछ त।
लाइटहरू पर्छ नि त। अचार च्वाक, मोमो च्वाक, त्यही पनि दुई बोटुकै लाग्यो भन्दा हुन्छ घिउ टाढो।
मौरी कता घुम्दैछ।
कलर।
वाउ, किन दिदी सोच्नु भएको तपाईँ? सोचाइमै पर्नु भयो।
सोचाइ परेको छैन, म केहीमा सोचाइ परेको छैन। त्यसो सोचाइ पर्ने दिन गइसक्यो अब।
सोचाइमा पर्नु हुँदैन। सोचाइमा पर्यो भने आधी जिन्दगी ख्वालाप्पै घट्यो, कसम हो।
जान्छ, खर्लापै जान्छ, खर्लापै जान्छ।
सोचाइमा पर्न हुँदैन।
सोचाइ पऱ्यो भने त जिन्दगी सिद्धियो।
मान्छेलाई हुन त दिदी अचार थोरै हाल्छु न।
जबरजस्ती हाँस्ने, तर हाँस्नु चाहिँ नछोड्ने। ए अँ धेरै भयो भन्थ्यो नि त अनि हजुरले त।
खायो।
6वटा टमाटरको यत्रो टमाटर रसै रस भएको। ल आफ्नो मुख आफ्नो हँसाइ आफ्नो खुसी आफूले नहाँस्यो भने कसले हाँसिदिन्छ? थर्ड पर्सन आएर हाँसिदिन्छ, हाँसिदिँदैन नि त है, आफै हाँस्ने।
तर भन्न त त्यस्तो भनिन्छ, तर आफ्नो व्यवहारमा त त्यस्तो त हुन त हुँदैन, तर पनि हुने ट्राई चाहिँ गर्नुपर्छ। अहिले नै ठ्याक्क हामी यहाँबाट आउँदाखेरि गाडीमा एउटा जस्तो इन्डियन फेस जस्तो परेको, इन्डियन फेस जस्तो परेको बिचरा कस्तो रुँदै थियो क्या।
इन्डियन बिचरा रुँदै बिताउँछ,
अनि यही पार्कमा ऊ त्यहाँनिर आएर अब बाहिर लाउडसँगले एकदम ठुलो स्वरले बोलाउँ भनौँ भने मान्छेहरूले सुन्छ यस्तो हुन्छ भनेर नि बिचरा पार्कमा आएर उयो गरेको। मान्छेलाई सबैलाई आफ्नो पीडा हुन्छ क्या। अब हामीलाई यसरी हेर्दा ओर्दा फेरि कस्तो उनीहरूलाई कति मजा छ, तर हुन्छ नि मान्छे सबैलाई पीडा हुन्छ, तर आफूले जिने कसरी, आफूले खुसी हुने कसरी भन्ने चाहिँ सिक्नु पर्दो रहेछ क्या, सिक्नु पर्दो रहेछ।
ढोक्रो पनि पीडा छ हामीलाई झन्। आफूमा फरक पर्छ, जिन्दगीले आफैले सिकाइदिन्छ।
अरूको खुसी र राम्रो हेरेर मात्रै जज गर्नुहुने रहेछ, नराम्रो कुरालाई राम्रो कुरालाई पनि ए यसले पनि यस्तो गरेछ हाम्रो पनि केही होइन रहेछ भन्ने टाइपको लाइट हिसाबले लिन पर्दो रहेछ क्या जिनिसमा।
जिन्दगी आता है जाता है, खुसी त सायद कति हामीले कपालहरू देख्छौँ अथवा घरको परिवारहरू देख्छौँ नि, वाउ कति वन्डरफुल यिनीहरूको लाइफ रहेछ भनेर, तर हुँदैन, देखे जस्तो र सोचे जस्तो हुँदैन।
वाउ,
तिम्रो अलिक ज्यादा भएको? ग्यास मारिदिन्छु, तातो हुन्छ अब। आफै खुसी भएन भने
व्यवहारमा नपरुन्जेलसम्ममा जो पनि चरा उडे जस्तै हुन्छन्। जब व्यवहारमा परिन्छ नि मान्छेहरू, अन्त अब त्यसमा झगडा पनि हुन्छ, माया पनि हुन्छ। त्यो झगडै नहुँदै नहुने, रिसारिस नै नहुने के हुन्छ र? दिदी र मेरो हामी एउटै पेटबाट जन्मेको मान्छेको त विचार मिल्दैन भने, अनि हामी एउटै पेटबाट निस्केको मान्छेको एउटै आमाको उसबाट हाम्रो ब्लड एउटै हो र त हामी मिल्दैनौँ भने हाम्रो पार्टनरहरू भनेको त हामीले त सम्बन्ध उयो भएको हो नि त,
अहिले मालिकसँग झगडा परिरहेको हाम्रो केही भनेको छुइनँ। त्यस्तो नमिल्ने भनेर एकदम लुछा लुस सुसु त होइन, तर कति कुराहरू गर्दाखेरि चाहिँ आजभोलि यसो मेरो विचार पुऱ्याएर गर्नुपर्छ है।
विचार मिल्दैन नि हौ।
अब सबैले थाहा पाइहाल्नु भयो, मेरो सोनी छोरी चाहिँ आउँदैछ नि त जर्मन। अब धेरै छैन नि त, अब त धेरै दुई हप्ता मात्रै छ। ऊ flight to Nepal to German आउँदैछ नि त। त्यस कुरा गरेको मैले जेसी मालदीलाई। अब हाम्रो सिटीभन्दा अलिकति अर्को सिटीमा उसको छ क्या। अब ऊ भनेको पढेर आएको मान्छे कलेजमा जोइन हुने, यहाँ हामीसँग आएर खाएर मात्रै हुँदैन।
कलेज।
अब यहीँ भइदिएको त राम्रो हुन्थ्यो दिदी, मैले भनेको क्या। मेरो मालदीले के भन्नुहुन्छ, मेरो दिदी चाहिँ कस्तो खालको भने हाँक्का हाँकी मान्छे क्या, त्यो चिप्ले चाप्ले लाउने खालको होइन नि त, ऊ चाहिँ फेरि त्यस्तो खालको छ क्या मेरो मालदी चाहिँ है। अनि त्यहाँबाट पढिसकेको मान्छे गरिहाल्छ नि, आइहाल्छ नि, गरिहाल्छ नि, किन तिमीहरूलाई पनि दुःख दिने यताउति भन्यो कि। अनि मैले भनेको बच्चाको बारेमा किन त्यसरी बोलेको, यस्तो ठुल्ठुलो स्वरले यस्तो भनेको मैले चाहिँ क्या। अनि त्यहीँ परिहाल्यो दिदी बहिनीको। अनि मेरो मालदीले के भन्छ, तिमीहरू ठुलो देशमा गएर मलाई हेप्ने यस्तो छ, त्यस्तो हेपेर बोलेको त होइन, तर उसलाई सोचमा त्यस्तो पस्यो क्या। त्यही भएर मान्छेलाई बोल्दाखेरि धेरै सोचेर बोल्नु पर्दछ, झन् उमेर थिपिँदै गयो भने त झन् गाह्रो पो हुँदो छैन है।
वाउ, सुन्नु भयो भनेको कोही कोही मान्छेले भनेको भिडियो इन्टरभ्यूतिर भनेको सुन्छु नि त, हाम्रो त झगडै परेको छैन भनेर भन्छ नि।
नौटङ्गीहरू नै अझ झगडा गर्नै आउँदैन, भन्नु पनि आउँदैन भन्छ। अब नौटङ्गीहरू तिनीहरूको झन् साह्रो गाह्रो हुन्छ।
जो मान्छेमा माया हुन्छ त्यो मान्छेमा झगडा हुन्छ हुन्छ। हामी हेपेर मेरै बुढा त हो नि, मेरै श्रीमान त हो नि, यसले मलाई माया गरिहाल्छ नि, यसले मलाई फकाइहाल्छ। झन् हामी त झन् छोरी मान्छे, हामीलाई कति धेरै चाहिन्छ होइन, ए माया गरिदियोस् किन रिसाएको भन्ने टाइपको हामी त खोज्छौँ नि त। किन रिसाएको, नरिसाउ न, म माया गर्छु त तिमीलाई भन्ने टाइपको हामीलाई त मनपर्छ नि त छोरी मान्छे भइसकिसकेपछि।
हुन्छ घरमा झै झगडा, अभाव, घटी कमी, कहिले कहिले
ओइ मोमो तपाईँले सब खाइसकेको, म त धेरै बोलेछु के हो, पर्खिनु है म पनि खाइहाल्छु।
खाइसक्यो, कस्तो मिठो भयो।
दिदी कोक खाइसु।
को खायो भने फेरि मोमो दामी भएको। यो मौरी कहाँबाट आउँछ? यो के अरे स्याउमा उयो गुलियो भएर होला हौ। यो घरमा उयो मात्रै थियो कि स्प्राइट, छैन रेड बुल, कोक नखानु पाएको चाहिँ आज आनन्द भयो। लु खा, लु मम्मी त दिनुहोस् त, तपाईँकै दिनुहोस् त, लगाइदिनुहोस् त।
कहाँ खानु?
लु लु दियो, त्यो भाँडा सेलाउँछ नि त फेरि। लु त्यहाँ ल्याउनु त दिनुहोस्। चुयो सबै रस चुहाउँदै लिएर आयो है। लु हेर्नु रस। ओहो यो सुकिस यहाँ राख्नु भयो पेपरले। माग है यहाँ छ ग्यास निभायो। वा यस्तो किस्ती त 3 किस्ती खाइसक्छ हौ, के गर्ने होला है। ल यो चाहिँ सेकेन्ड लट है। ल खाद्दी खाद्दी हुन्छ नि फेरि त, अरूको जस्तो अलिक पातलो पातलो राखेको हुँदैन, यसरी खाद्दी भयो।
के दिउँ?
स्पुन खोज्यो त ओसा भयो हातले ताने, खाद्दी खाद्दी क्या। ल अब मिठो भएको।
आज कोको चिसो भएर कति मजा आयो।
ल मोमो लगाइदियो। वाउ सेलाएको मोमो पनि खानु सकिँदैन हेर्नु है, तातो भयो भने जिब्रो पोल्छ, के गर्नु। दामी।
क्या मजा आयो खाएर हो।
मेरो सोनी छोरीको नि यो एरियामा भइदिएको कति दामी हुन्थ्यो नि त, हामीसँग रमाइलो गर्नुहुन्थ्यो, हामीले बनाएको भातहरू खानु पाउँथ्यो, दालहरू खानु पाउँथ्यो बिचरा होइन। होस्टेलमा कलेजमा कस्तो हुन्छ हुन्छ थाहा हुँदैन नि त। तर हाम्रो सोनी चाहिँ फेरि एकदमै जाँगरिलो छ है, म जस्तै हो, पकाएर खानेकुराहरू चाहिँ एकदमै त्यो मान्छे सानो उमेरको भए पनि परिपक्व भएको छ क्या ऊ चाहिँ, पिर चाहिँ छैन त त।
म जस्तै होइन क्या, हामी जस्तै, हामी सन्तान जस्तै भन्नु न। हामी पनि जाँगरिलो के अरे।
हो नभए त हाम्रो सोनी त उयो हो नि त, बच्चै हो नि त बिचरा, अहिलेको उमेर अनुसार त बिचरा। अब यहाँ स्ट्रगल गर्नु पऱ्यो, पढ्नु पऱ्यो, कलेज स्कुल, यहाँको भाषा के के जाति हुन्छ पढेर वहीँ पास गरेर आएको हुन्छ, तै पनि त यहाँ पनि त अलिकति जानु पऱ्यो नि डेभलप गर्दै।
वाला my God दिदी,
त्यही भएर चाहिँ
बर्बाद जुलाका भइहाल्यो नि।
सबै लुगा लाएर के ल्यापटप त। म त
झन् यो कपडा लगाएर
जान्छ मेसिनमा,
जान्छ यो कपडाको त, अर्को खालको कपडाको चाहिँ जान्न क्या, सुतीको कपडाको चाहिँ
लिक्विड राम्रो खालको लाउँछ नि त, त्यो कलर जाने स्वाट्टै जान्छ मेसिनमा, हातै धुनु पर्दैन। अब डेन्टले पठाइदिएको कुरा सडकको पनि सबै सेकोको बार्बिक्यू लगाएको थियो कि रसहरू, हातले नधुने डाइरेक्ट मेसिनमा लगाएको थियो, लिक्विड लगाइदिएको, सबै कलर फ्यालेको थियो। कलर फ्यालेको थियो भन्दा फेरि लुगा कलरहरू चाहिँ होइन कि के लगाइदिनु अब ममा कोला लगाइदेऊ न त्यो यहाँ लगाएको रङहरू क्या।
हालिदिउँ। कोला कोला कोक क्या हालिदिउँ।
भयो मोमो तिमीलाई दिउँ? अब त कति लगाइदिउँ? यस्तो लरक लरक छ।
बाजु दुइटा मात्र बा बा बा।
अब भयो हुन्छ त अझै किस्ती 8वटा 12वटा छ है।
वाह,
मौरी है फेरि यहाँको मौरी टोक्दैन है,
टोक्दैन तपाईँ, टोक्छ नि।
मलाई थाहा छैन है।
अस्ति मलाई टोकेर
कान्छीको हबी के हो भन्दा त को खाने लु जा
सरी
हट। म जस्तो यत्रो भुँडी भएको मान्छे ऊ त झ्यासमा केही नसकेर पल्टिरहेको थियो यसो गर्दा, यत्रो भुँडी पल्टाएर छोरा मान्छे
साला उता छोरा मान्छे
नाङ्गै भुतुङ्गे गर्मीले क्या।
यस्तो गरिबी त छैन, तर यिनीहरूलाई घाम बेसी मनपर्ने क्या है।
हामी चाहिँ त घारीमा आएको नि है, उनीहरू त त्यो दुईजना खैरे अङ्कल आन्टीहरू घामतिर फर्काएर कालो चस्मा लगाएर बसेछ।
सरी, हामीलाई त टाउको दुख्छ हौ, घाममै बस्छु भन्दा नि कस्तो टाउको फुट्ला जस्तो हुन्छ त धेरै घाममा बस्यो भने त। अस्ति एकचोटि त्यो सीमा गएको बेलामा आमा बेलुका त टाउको त बुङ बुङ भएको क्या, टाउको दुखेर त्यस्तो हुन्छ घाममा बस्छु भन्दा पनि। यिनीहरूलाई खोइ केही हुन्न रहेछ हौ,
हाम्रो चाहिँ नेपालीको मेन चाहिँ कान्छी र मेरो चाहिँ चुरीफुरी क्या भन्दा पनि फेरि सकिँदैन फेरि।
सक्दैन त जिउले धान्दैन त, अनि कस्तो उयो हुन्छ।
त्यो लगाइदिउँ मोमो खाऊ यो दुइटा।
अँ म खानुमा
लु भयो भयो, लरक लरक परेको हो मोमो पनि, यस्तो मजा लरक लरक। कति
अब पुग्यो।
भयो लु भयो, अचार पनि धेरै खाने, अघि नै धेरै खाएर दुईचोटि। ल भयो अब चाहिँ। ल सुनाउ न तिम्रो हबी के चाहिँ रहेछ त?
मेरो हबी होइन क्या, ऊ त मासु पोलेर खान थालेछौ
हो आयो
धुवा बलेर।
ए हो रहेछ। अँ हामी बस्यो भने त बर्बाद हुने उनीहरूलाई।
तपाईँले मलाई अहिलेसम्ममा कसरी चिन्नु भएको छ ल भन्नु त, म कस्तो खालको मान्छे हो?
अहिलेसम्म तिमी हग्ने पात्ने छेर्ने
भन्नु न सिरियस भएर।
कसरी दिनु कान्छी?
तपाईँले मलाई अहिलेसम्म चिन्नु भएन म कस्तो खालको मान्छे हो भनेर, म कस्तोमा खुसी हुन्छु, म कस्तोमा दुखी हुन्छु।
अब मलाई त थाहा छैन है, अब त्यस्तो कुरा नसोध है। अब त्यस्तो पनि हुन्छ
अनि हुन्छ त नि भन्नु न, होइन क्या
तिम्रो काम भएर कामबाट आउने बित्तिकै नुहाइधुवाइ गर्ने, मैले पकाएर राखेको हुन्छ, घप्रा खाने सुत्ने।
त्यस्तो होइन कि, त्यो त मेरो रुटिन लाइफ भयो नि त। त्यो त होइन मेरो, म इमोसनल कस्तो चिजमा हुन्छु, म कस्तो चिजमा खुसी हुन्छु, म कस्तो चिजमा दुखी हुन्छु, मेरो हेबिटहरू कस्तो रहेछ, लु भन्नु नि त।
लु डेन्सलाई फोन गर, डेन्सलाई थाहा छ, मलाई त थाहा छैन है, थाहा छैन, म साँच्चै होला थाहा छैन है। उसको चाहिँ कस्तो भने हबी खुसी हुनुहुन्छ भने लुगा मगाएको मगाइ गर्ने,
त्यस्तो होइन क्या दिदी, जहिले चिज पनि त्यस्तै, त्यो लुगा मगाएको त्यस्तो मात्र हुँदैन नि, त्यस्तो हुँदैन, नकराउनु हुँदैन।
अनि क्रिमहरू हो त्यही हो त्यही हो। उसो मैले देखेको चाहिँ भएकै कुरा हो, मैले देखेको कुरा चाहिँ सामान मगाएको मगाइ गर्ने, अनि स्याम्पूले युज भएन भने त्यो फ्यालिदिने ए, अनि फेसवास युज भएन भने फेरि अर्को फेसवास लिएर लाउने, ऊ त त्यस खालको छ क्या, स्याम्पू चेन्ज गरेर मैले त्यसमा देखेँ है, थाहा छैन त्योभन्दा अरू त थाहा छैन।
मैले कपडा नमगाएको कति भयो, मैले कपडा नमगाएको अस्ति योभन्दा धेरै अगाडि अगाडि चाहिँ म मगाउँथेँ कपडाहरू। नकराउनु। तपाईँले एकदम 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 रङ भन्नुभयो तपाईँले, नाइ
के भन्नु भन्नु
तपाईँले एकदमै रङ भन्नुभयो। मैले तपाईँ अनेस्ट भएर भन्नु न, मैले कपडा नलगाउनु, कपडा सपिङ नगरेको कति भयो होला भन्नु त? म नेपालबाट आएबाट मैले मलाई एकचोटि मेकअपको सामान भन्दा पनि मोइस्चराइजरहरू, स्किन केयर क्या, स्किन केयर दिदीलाई र मलाई म सँगै अर्डर गर्छु होइन। अनि हामीलाई एकचोटि अर्डर गरिसकिसकेपछि लगभग लगभग 4 महिना त्यस्तो त धान्छ होइन।
3-4 महिनापछि
अनि नेपालबाट आएदेखि मैले अस्ति पापा मम्मीहरू यहाँ आउनु हुँदाखेरि मैले एकचोटि सामान अर्डर गरेको थिएँ, त्यहाँदेखि मैले कपडा पनि किने छैन, स्किन केयर पनि किने छैन, केही किने छैन। अनि कसरी देख्नुभयो तपाईँले?
मैले त अर्डर गर्छु भेरी सुन, भेरी सुन आउँदैछ मेरो चाहिँ कपडा।
तपाईँ चाहिँ एक नम्बरको नक्कली।
उसलाई त्यतिखेर छानाइ भनेको मानेन उसले।
छान्दिनँ, मलाई चाहिएन चाहिएन क्या। अहिले चाहिँ मैले यस्तो सोचेँ होइन, अस्ति अस्तिसम्म चाहिँ मलाई
कति लाखको लाउने ब्रा लाउँछ, 1 लाखको ब्रा कसले किन्नु?
कसलाई चाहिँ 1 लाखको ब्रा चाहिँ लगाउँदैन, 1 लाखको होइन, 10-12 हजारको क्या मेदीले किन्नु भएको रहेछ ब्रा, खोइ कता हो, चक्रपथ कतातिर बेसरी राम्रो रहेछ कान्छी, मैले किनेको, अनि एकदम कम्फर्टेबल पनि रहेछ भनेर भन्दै हुन्थ्यो क्या दिदीले।
तिमीले भनेको होइन, मेरोले त्यसो भन्यो भनेको होइन, कति त? अनि कसले किनिन्छ त्यो 10-12 हजारको चाहिँ ब्रा? लिएर जाऊ भन्दै थियो बिर्सेछ अरे क्या, डुले डुले गरेर। 10,000को ब्रा त मलाई थाहा छैन त कसम मलाई है,
ब्रा र पेन्टी गरेर हुन्छ नि क्वालिटी अनुसारको।
10,000 म थाहा छैन।
अनि त्यसपछि अनि दिदीले हो त्यस्तो भन्दै हुन्थ्यो, बेसी राम्रो रहेछ, कम्फर्टेबल रहेछ, तिमीहरू त झन्।
अनि नेपाल यहाँ आएर त मैले त लैजा दिदीले भन्थ्यो ला ल्याउनै पाएन, अनि यहीँ किन नि त कान्छी ल।
अनि
अनि 10,000 12,000को म त 10,000 लाखको भनेर सुनेको है, ए 10,000
त्यसपछि राम्रो पैसा अनुसारको राम्रो छ। हामी त ब्राहरू पेन्टीहरू भनेको त डेली युज गर्ने चिजहरू हो नि त, अनि त्यही भएर कम्फर्टेबल राम्रो।
होइन, 1000 1200 2500सम्म ठिकै होला नि त।
1000-1200को अहिले आउँदैन है, त्यस्तो चिजहरू आउँदैन, अचेल आउँदैन, 1000-1200को आउँदैन होइन।
ए आउँदैन, अँ भरे सबैजना।
नआउने होइन, आउँछ, तर क्वालिटी अनुसारको अब हामीले चाहिँ अलिक राम्रै खालको कम्फर्टेबल लगाउँदाखेरि पनि कम्फर्टेबल होस् भन्ने खालको क्या, बुझ्नु भएन?
अनि उसो कान्छीले चाहिँ लैजाऊ है भनेर रहेछ क्या।
त्यो कटन यस्तो उसको अलिक राम्रै ब्रान्डको जस्तो भनेर।
तर हुनु चाहिँ है पैसा अनुसारको चाहिँ फेरि कपडा चाहिँ हुँदो रहेछ है, हुँदो रहेछ है, हुनु चाहिँ मैले पनि याद गरेको।
अनि कुरा कुरामा नकराउनु तपाईँले, तपाईँ नकराउनु, मैले के भन्दै थिएँ तपाईँ यस्तो कुरा बिर्साइदिनु भयो क्या।
म अलिकति ल
मेरो अबै मेरो ममा त यहीँ छ है, नकराउनु है।
10,000 मैले अस्ति छाना है भनेको कान्छी नै, अनि 10,000को ब्रा लाउँछु अरे अब लु 10,000
तर भनेको मैले अहिले मैले यस्तो, म अहिले चाहिँ कस्तो भने अस्ति अस्ति मलाई कति धेरै कपडाहरू चाहिन्थ्यो क्या, कपडाहरू कति धेरै चाहिन्थ्यो, मोबाइलको कभरहरू फेरेको फेरेको गर्ने हो त्यसो।
अगाडि हो त्यो चाहिँ गर्थ्यो है।
तर अहिले चाहिँ मैले के सम्झेँ भने मैले अहिले कपडा हेर्नु यति छ कपडा, म नेपाल गएपछि कपडा हामी एउटै हामीले लगाउने लुगा एउटै फर्काएर लिएर आउँदैन, हामी सबै उतै नेपालमै छोड्छ होइन।
सरी
दिदीहरूले लगाउने दिदीहरूले लगाउनुहुन्छ, दिदीहरूले नलगाउने दिनुहुन्छ क्या, दिदीहरूले पनि दिनुहुन्छ।
उता कता कता दिन्छ, कता कता
अब त्यो घरमा हेल्परहरूलाई अनि अथवा अर्जुन दाईको छोरीहरूलाई अथवा अर्जुन दाईको गाउँतिर हो त्यस्तोतिर पठाइदिनुहुन्छ।
अर्जुन दाईको छोरीलाई र अर्जुन दाईको गाउँको त्यो काली दिदीहरूलाई त कति हो कति हो,
अनि त्यसपछि हो पठाइदिन्छ। कहिले अनि मैले यसो ए आमा दराजमा यति कपडा छ, यति कपडा छ, यति कपडा छ, त्यो ट्र्याक के भन्छ, ट्र्याक नउठाएको नउकाएको कपडा त कति छ कति छ के। अनि त्यसपछि अनि
फेरि लाउने बेला भेट्दैन है फेरि, भेट्दैन फेरि।
यसो सोचेको अह नगर्ने अब, किनभने हामीले अब अलिअलि त्यो गरे अनुसारको लोनहरू पनि त्यस्तो हुन्छ, बरु त्यो किन्ने पैसाले बरु विदेशतिर घुम्न जाने क्या।
ला कताबाट आएको लाइट आएको अघि थियो, कताबाट आएको फेरि?
यता घामबाट छ अहिले, ठ्याक्क घाम यहाँ आइपुग्यो नि, बरु घुम्न जाने क्या बाहिर
अघि त थिएन जस्तो कुनै लाइट आयो। ल है अब उयो आयो ए अँ त नि, अँ त नि।
होइन। अब टाइमहरू छुट्टीहरू मिलाएर यस्तो गरेर बरु त्यो पैसा कपडा किन्ने पैसाले बरु बाहिर घुम्न जाने, अब जस्ट आउट अफ भ्याली बाहिर क्या।
तर अहिले कति भयो होला कान्छी, 2 वर्ष जस्तो भयो होला। नभए त अहिले उसले बोकेको छैन नि त, उसको 15-16मा छैन ह्यान्डी, 17 पनि बोक्छ आउने बित्तिकै, 18 पनि बोक्छ, हो त्यस्तो छ ऊ त।
अह अझ त मन पर्दैन मलाई। अस्ति डेनिसले आउने, अस्ति नै यता आउँदा आउने बेलामा क्या, अस्ति बहिनीको बिहा सकेर आउने डेनिसले लैजाऊ भन्दै थियो हाम्रो डेनिसले।
उसले चलाएको भर्खर म आएर क्या दुबईबाट
अनि म के भन्छ थियो 17 थियो होइन, अनि लैजाऊ भनेर भन्दै थियो, नेभी ब्लूमा हो कि नेभी ब्लूमा उसले अर्डर गरेको थियो, अनि लैजाऊ भन्दै थियो।
17
अह मलाई लाउँदिनँ अब चाहिँ अलिक उ त्यो हुँदो रहेछ क्या, चेन्ज हुँदो रहेछ क्या त्यस्तो चिजहरू।
अघाएछ, नभए त आफै ऊ त लेटेस्ट लेटेस्ट फोन बोक्ने साँच्चै हो।
तर यस्तो हुँदो रहेछ क्या फेरि कस्तो भने आफूले कमाउनु थालिसकिसकेपछि नि त्यसको भ्यालु पनि हुँदो रहेछ। अब पहिला पहिला त
अनि त्यो 3-4वटा मोबाइल चाहिँ तिमीले नकमाइकन डेढले किनिदियो त, डेढले किनिदिएको त अस्ति भर्खर चाहिँ एउटा चाहिँ किनिदिएको होला, त्यो त कता सानो छ।
हजुर होइन के त्यस्तो होइन, त्यो पनि हो अलिकति मात्र उसले पैसा थपिदिएको, त्यो मेरो पुरानै पैसा मेरो पुरानै मोबाइलमा, अनि त्यसमा अब नयाँमा अलिकति थपेर उसले नै थपिदिएर किनिदिएको हो त्यो त। तर कस्तो भने यस्तो हुँदो रहेछ क्या, त्यो चेन्ज हुँदै जाँदा आफूलाई सबै मान्छेले भन्छ नि पैसा केही होइन रहेछ भन्छ नि, त्यो मान्छेलाई इनफ भइसकिसकेपछि चाहिँ मान्छेले भन्दो रहेछ क्या पैसा केही होइन भनेर।
भन्दैन होला है, भन्दैन पैसा चाहिँ केही होइन भनेर चाहिँ भन्दैन।
मान्छेले भन्छ नि पैसा माया हो कि माया ठुलो हो कि पैसा ठुलो हो भन्छ नि धेरै जसो मान्छेले।
त्यो अब ए त्यो नौटङ्गीहरू कुरा अहिले त माया गरेर चाटेर मात्रै खानु पुग्छ, दाल भात तरकारी मासु आउँछ, भोलि बिरामी सिरामी गाह्रो पर्छ।
अनि त्यसो चाहिँ माया ठुलो हो होइन, त्यस्तो भन्छ नि त।
माया सँगसँगै पैसा त मोस्ट इम्पोर्टेन्ट हो।
अबै पैसा त नकराउनु,
अब यो पैसा छैन भने मान्छेले आफ्नोले आफूले चिन्दैन, ऊ त्योले चिन्दैन, बुढा र बुढी त पर कुरा हो, बाबुआमाले आफ्नो दिदी बहिनी ज्वाइँ खाले कसैले चिन्दैन, पैसा छैन भने कसैले चिन्दैन, सबको आँखा पुरा ब्लेन्ड कालो हुन्छ, चिन्दैन। त्यो मान्छेले भन्छ ए सर्टेन टाइमको लागि यसो भन्दिनँ त, अनि माया ठुलो कि पैसा भनेपछि, अनि त्यस पछाडि ए पैसा ठुलो त के हुनु, मायाको बिचमा हामी दुईजना मिलेर कमाइहाल्छौँ नि भन्ने, त्यो दुईजना मिलेर कमाइन्छ, नकमाउनेहरू कमाइन्छ।
घाम आएको नि त घाम। तर फेरि दुईजना मिलेपछि चाहिँ फेरि नकमाउने होइन, हुने चिजहरू पनि हुँदो रहेछ होइन, हुन्छ त्यो त हामीले पनि भोगेको कुरा हो।
तर माया ठुलो र पैसा कम भन्ने चाहिँ हुँदैन है, दुइटा इक्वली नै लानुपर्छ। पैसा छैन भने के गर्नु?
तर एक अर्कामा दुईजना मिलिसकिसकेपछिमा एकले अर्कालाई हमा ह भनेको कुरामा मिलायो ओऱ्यो भने चाहिँ नहुने चिज चाहिँ।
अनि तिम्रो हबीको कुरा तिमीले के म भन्दैछु त, सक्यो त, सक्यो अब यति नै हो, मिल्यो मिल्यो त्यस्तो।
तपाईँले कुरै मिलाउनु भएन त। अनि
अनि ऊ चाहिँ अनि क्रिम पाउडर दल्ने है,
तपाईँले मिलाउनु भएन दिदी, तपाईँले के क्रिम दल्नुहुन्छ र मैले के क्रिम दल्छु ल भन्नु।
अहिले फेरि तिम्रो ओइल, तिम्रो ओइल फेस छ, तिम्रो ड्राई छ, तिमीले भिन्नै ल्याउँछ।
त्यही त नि होइन, मैले एक्स्ट्रा के दल्छु त, तपाईँले के दल्नुहुन्छ?
होइन हामी दुईजना दल्ने एउटै दल्छ दल्न त, तर क्वालिटी भिन्नै भिन्नै क्या, क्वालिटी भने जस्ट उसको होइन के भएको यो भिड उयो अब यता फर्काउने, अब यस्तो कसैले सुन्दैन, सुन्दै सुन्दैन, यता नाइ यता फर्काउ, ल एकछिन वेट गर्नु, क्यामेरा फर्काउनुपर्छ, अब हुँदैन यस्तो कसले सुन्छ होइन, थाक्ने कुरा पुरा लाइट आयो नि त, लु यता पनि अलिअलि लु दुईतिर आएछ, लु अब धेरै नबोल्नु होला नि, अब नआउँदो रहेछ नि।
अनि होइन ब्रान्ड यस्तो आयो क्या है, अलिकति यता फर्क्यौँ त, अनि यता क्यामेरा यता म फर्काउँ, त्यही भएर तपाईँ चाहिँ अलिकति उता सर्नु न। के छ तर खासै राम्रो नआएको क्या है। ल होइन क्या, मैले भन्नु खोजेको चाहिँ तपाईँले भनेकै कुरा मिलेन क्या दिदी।
लु कान्छी लाइट म तिमीलाई देखाइदिन्छु नि त, लु आऊ तिमीलाई लाइट यसो देखाइदिन्छु, आऊ लु यता बोल, अरू यस्तो कसले हेर्छ हौ होइन, के हो त्यस्तो यताबाट पनि धुवा आए जस्तो, यता पनि धुवा आए जस्तो, बिचमा साइला कान्छी त हुँ परेको, अनि अँध्यारो त आएको छैन तर उयो लाइट आयो नि सबै राम्रो हुँदैन।
तपाईँले के अँध्यारो आँखा र आएन। ल नि यो कोक खानु ल, त्यसो भए धेरै हल्ला नगर्नु।
अब लु म तिमीलाई बनाइदिन्छु, अहिले कोक किन खाने, म एकछिन खान्छु नि, तिमी बोल्ने, लु लु यता फर्काइदिन्छु, बोल त हो नि त, आफ्नो इच्छाहरू बोल्नुपर्छ नि होइन, के हाँसेको नि बोल न।
के बनाइदिनु?
अच्छा भाइ, तर कान्छीले बोल बोल,
बोल्दिनँ है। के बोल्नु तपाईँले भन्नै हुन्न त। अनि यसो भन्नुहुन्छ दिदीले, म बोल्दिनँ अरे होइन, अनि
मैले भन्दिनँ, मेरो मारेले भन्छ कि मेरो काहीँ अन्तरीले भन्छ क्या,
म बोल्दिनँ तर होइन म धेरै बोल्न त अन्त दिदी पनि बोल्दैन है, मलाई त धेरै बोल्न मन लाग्दैन क्या
अन्तरीले भन्छ क्या, कस्तो जुख्री जस्तो भएर बस्यो, कस्तो जुख्री जुख्री रहेछ कान्छी भन्छ क्या, अनि जुख्री त हो नि भन्यो मारेले त्यसो भन्छ साँच्चै।
म
मैले उसलाई दुई तिनचोटि अ मा ए ए कान्छी तिमी कस्तो जुख्री जुख्री छ अरे त मारेले भन्यो भनेको, अनि क्या जुख्री भनेको त तिख्रा कुखुरा जस्तो क्या छ्याङराङ परेको भन्छ है, त्यसो भन्छ मारेले।
आयो होइन क्या, त्यस्तो होइन है, नकराउनु। अनि कस्तो भने
के हाँसेको नि चित्त बुझेर स्याउ हेर न कुहिएर त्यसै हाँसेको हेर, ऊ चित्त बुझेर हाँसेको मारेले त्यसो भन्छ साँच्चै हो।
यो दिदीलाई तर हग्यो भने नि पाद्यो मुत्यो सुत्यो सबै नि।
छामा त कट्टु मुत्यो त्यसै नचाहिने कुरा नबोलाइ
अघि नै पनि के कसले के कुरा गर्दाखेरि एकदम धेरै ठुल्ठुलो उ त्यो एउटा सानो कुरा भएछ भने कत्रो ठुलो कुरा बनाउँछ।
सानै हाम्रो मादिनी हो पहाड बनाइहाल्छ। ए मोमो पकाइदियो, त्यो पकाइदियो, खायो, अहिले त्यो बलायो, अनि त्यहाँबाट ठुल्ठुलो कुरा छ त्यसै।
सबैभन्दा लु अनेस्ट भएर भन्नु, यो मोमोमा आज कसले धेरै उ त्यो गर्यो ल भन्नु।
लु म चाहिँ केमा खुसी हुन्छु लु भन त, लु तिमीलाई मेरो बारेमा थाहा छ लु भन, म केमा खुसी हुन्छु केमा दुःखी हुन्छु लु भन।
तपाईँ ल अनेस्ट भएर तपाईँ भनेर भन्नु होइन
लाइट आएर कसले हेर्छ हौ यस्तो,
है। किन लाइट यस्तो आएको
यता फर्क भाइ होइन, छ्या उयो हेर्दै रहेछ।
यो?
गफ गर्ने भने चाहिँ यसरी गफ गर्ने हो नि त।
अनि त्यसपछि मैले चाहिँ खै के
तिम्रो मनमा लुकेको कुरा नभनी पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
लु होला नि, अरू अरू कन्टिन्यू।
अनि त अनि त्यसो भन्नु खै के भन्दै थिएँ मैले,
छ्या फुसिसकेको छ दिमाग पनि।
के भन्दै थिएँ कस्तो बिर्स्यो हौ। छ्या।
अनि मेरो चाहिँ म चाहिँ केमा खुसी हुन्छु लु तिम्रो भनिसक्यो भनिसक्यो,
अन्त नि तपाईँ चाहिँ कस्तो हुन्छ, तपाईँले भनेको केही पनि मिलेन।
मिलिसक्यो मिलिसक्यो मिलिसक्यो।
तपाईँ चाहिँ कस्तोमा खुसी हुनुहुन्छ भने
सुँगुरको मासु र भात चाहिँ नभन्नु नि फेरि।
एक नम्बर होइन, त्यो भनेको त तपाईँको बेसिक उ त्यो नै भइहाल्यो, सबैलाई थाहा भएकै कुरा होइन, मासु र भात खान पायो हुँदा यस्तो भनेर खानु पायो। तर तपाईँ चाहिँ कस्तो हुन्छ, तपाईँले भनेको जस्तै हुनुपर्छ, सेम टु सेम तपाईँले भने।
आउला नि फेरि यसो झापड हो नि, फेरि दिन्छु नि म त पड्किने गरेर।
मान्छे भन्छ अनेस्ट भएर कुरा गर्नुपर्छ, त्यस्तो
लु गर नि त, लु गर नि त। म त यहाँ अलिक दायाँ बायाँ कुरा गर्दा दिइहाल्छु पड्किने, यहाँ छेउमा चाहिँ दिइहाल्ने हो, हो नि।
पड्किने सड्किनेको कुरै होइन क्या, नकराउनु। त्यसो भने एकदमै उसले भनेकै जस्तो हुनुपर्छ होइन।
हुनुपर्छ, भएन भने हो, भएन भने साली नि।
न न न, हो नि, हो नि, बेउरै छैन हो।
हो क्या, बेउरै छैन यो दिदी।
अनि लु, अनि भिडियो लामो भइसक्यो, कसले सुन्छ तिम्रो कुरा यस्तो पातो कुरा? बेउरै छैन।
अनि त्यसपछि अनि त्यही भएर त तपाईँलाई मैले भनेको त म कस्तो छु भनेर भन्नु भनेको त।
तिम्रो बेउरो छ? ए आसो ऊ त नि भैँसको कन्डो जस्तो मुख पारेर कालो पो हुन्छ त। त्यस्तो भन्नुपर्ने, त्यसो त म भनिहाल्छु नि। अनि अब कन्डोरी जस्तो मुख रिसाएर पाद्यौ कि क्या हो?
उफ, के कुरामा, के कुरामा
ए पाद्यौ
तपाईँ कुरा आया अन्त हाँस्यो हाँस्यो, के कुरामा उ त्यो गर्नु?
कान्छी।
तपाईँ धेरै कुरा नलम्बाउनु, कुरा नलम्बाउनु।
अब कसरी बोल्दा पारे जस्तो छ उसले यता पर्खाइदिएर
कसरी भैँसीको कन्डा जस्तो बनाएँ मुख मैले, ल के कुरामा भन्नु?
गर्दा उसलाई रिस उठ्यो भने कुनी कुनी खाने कि नखाने थाहा छैन, थाहा छैन। हिजो पनि खोइ के पो गर्दाखेरि हौ, खै कुनी के गर्दा कुनी कुनी थाहा छैन, थाहा छैन, कसो कसो गर्ने थाहा छैन, थाहा छैन।
आयो
ल ए तिमी जेमा पनि भन्छ प्रायः।
के कुरामा होइन, यसो भन्नुहुन्छ यो दिदी, कस्तो भन्नुहुन्छ भने के खाने आज भन्नुहुन्छ होइन, अनि जे खाए पनि हुन्छ भनेर। अनि फेरि एकछिनपछि त्यसको 2 सेकेन्डमा के खाने हो आज भनेर, अनि मान्छेलाई इरिटेट हुँदैन। अनि त्यसपछि दिदीले भन्नुहुन्छ नुडल।
यस्तो दिन्छु नि मैले। अनि साथी साथी कुरा गर्ने, ढाँट्दै बाङ्गाउँदै बङ्गाउँदै कुरा गर्ने, स्ट्रेट कुरा गर्ने होइन, होइन? जमाना स्ट्रेट जमाना गइसकेको छ, त्यो रियल रियल कुरा गर्ने होइन।
ए रियल रियल कुरा नगर्ने नगर्ने।
नगर्ने, बङ्गाउने बङ्गाउने भन्ने, अलि राम्रो राम्रो भन्ने, राम्रो राम्रो भन्ने, सही सही, छिटो सही सही भन्ने।
आयो त्यो कस्तो साह्रो क्या यो दिदीले। अनि त्यसपछि अनि हो त्यस्तो खै के भन्नु
कस्तो कन्दै बोलेको नि, यहाँ चाहिँ भएको कुरा त रियली फटाफट भन न।
अन्त नि हो त्यस्तो हुन्छ यो दिदी त।
न डोइच बोल्नुपर्छ, न इङ्ग्लिस, न हिन्दी, न सेरा भाषा, अनि नेपाली बोल्नु आउँदैन।
तर तपाईँ बोल्नु त लु
अनि तिम्रो बारेमा मैले त्यो भन्दै सक्यो त, अब मैले त भनिसक्यो, मेरो त सक्यो।
के। आयो तपाईँको त झन् कति धेरै छ, कति धेरै छ कुराहरू
आमा कति धेरै धेरै छ अन्त, कति छ कति छ, साध्य छैन, साध्य छैन।
भनेर साध्य छैन।
अब यो
अनि त्यसपछि उसले भनेको कुरा सुनेन ओरेन भने, दिदीले भनेको कुरा सुनेन भने ल ल हो त नि, हो त नि, ल च्वाट्टै फोन अघि काटिदिइसक्छ, थाहै पाउँदैन त, उताबाट थाहै पाउँदैन, नन स्टप बोलिरहेको हुन्छ।
चट्टै काटिदिइहाल्छ। हो यही यस्तो पदरी गफ।
अनि
अब
ल है त अब चाहिँ भन्दै अब चाहिँ बाई। हामीलाई अब दिदीले खासै मलाई चिनेको नचिनेको रहेछ।
चिन्छ चिन्छ होइन, ऊ रिसाउनु चाहिँ कस्तो हुन्छ, रिसाउँछ सानो सानो कुरा, ऊ पनि रिसाइरहन्छ, यत्रो यत्रो कुरामा रिसाउँछ, डल्ला डुल्ली रिसामा रिसाउँछ। तर त्यसलाई फेरि मैले बुझ्ने प्रयास गर्छु क्या। ऊ पनि रिसायो म पनि रिसायो भने त फेरि अनि पर्रा पर हुन्छ नि त होइन, हो। त्यो भएको कारणले गर्दा ऊ थोरै रिसायो भने म थोरै रिसाउँछु, अनि ऊ चुप्प लाग्यो भने म चुप्प, त्यसरी हुन्छ होइन। त्यही भन्ने होइन, त्यसो त होला नि, के को थाहा भएन है। लु जान्दिनँ है हामी त्यस्तो, म त भन्न आउँदैन है कुन है।
अन्त नि के के हो के के हो लु अब त्यस्तै हो कुरा। मोमो एकदमै मिठो भयो, मोमोको प्लेट पनि सुकिसक्यो हेर्नु है, सुकिसक्यो मोमोको प्लेट पनि। घाम कस्तो घाम लागेको के,
ओ त्यही भएर यता क्यामेरा फर्काएको त नि। आमामामा लु न अब यस्तै हो न, दन्ते कथा पन्ते कथा।
यता फर्केर पो खानु पर्ने रहेछ, राम्रो अनुहार देखिँदो रहेछ।
लु मेरै छोड्दैन वा अझ राम्रो देख्छु हो। के हाँसेको नि, राम्ररी देख्छु ल। तिम्रो मान के कसो गीत गाइदियो न बरु, लु गाइदियो त,
के भेडाको उन जस्तो माया, भेडाको उन जस्तो।
गीत गाइदियो त। त्यस्तो भन, त्यस्तो मलाई मन पर्दैन। एउटा कुन चाहिँ गीत छ हौ भन्नु आएन हौ फेरि है।
कान फिरफिर गर्ने,
अब तिज आयो, छे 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 मरेको कुकुरको अब घाउ हुन्छ के भन्छ।
कान फिरफिर। तिजमा नि हाम्रोमा दिदीहरू जाने भन्दै हुन्थ्यो त।
तिजमा जाने अरे हौ। रातो रातो साडी किन्दैछ मेरीलाई पनि, मेरो अन्तरी बहिनीले है। अन्त एउटा अन्तरीले रातो साडी किनेछ, साडी किनेको अरे 1200 रुपियाँमा, ब्लाउज सिलाएको अरे 3600 कि 3500 रुपियाँमा, कति महँगो। अनि सेटै किन्नु नि आइहाल्छ नि 1200मा सेटै भने। आफै दिदी देख्दाखेरि मात्रै त्यस्तो हुन्छ, ल्याउँदा चाहिँ छ्यान्द्राङ छ्यान्द्राङ हुन्छ भन्छ, हुनु पनि हो है, तर खास त क्वालिटी अनुसारको हुँदो रहेछ है। हुन चाहिँ लुगाहरू मैले यसपालि डेलीले पठाइदिएको छ 3 जोड मलाई, उसलाई 1 जोड 2 जोड पठाइदिएको छ उसलाई, कति हो पठाइदिएको छ, तर ठिक्क ठिक्क लेभल। अब यहाँ लाउनै पाउँदैन, बरु यहीँ किनेको लुगा हेर्नु न कति मजा शीतल छ, इयर फ्यान पनि चाहिँदैन, यी हावा पनि सरेर आउने, खुम्चिँदैन नखुम्चिँदैन, राम्रो के क्वालिटी चाहिँ कपडा चाहिँ विदेशको चाहिँ।
ल है त है, त्यस्तै हो कुराकानी भनेको।
अनि ल खै म त राम्ररी भनिदिएँ ल ल यतिले सक्यो ल, दुईजनाको एउटै बास्ना छ नि।
अब हामी भेट्दै गरौँला सायद है त।
ए तर उसले त स्याम्पू त अर्को पो लाउँछ है, कान्छीले स्याम्पू अर्को लाउँछ, म अर्को स्याम्पू लाउँछु। अब के गर्नु है, जिन्दगानी जिन्दगानी दर्पण छाया हो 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 गर न, उयो ट्यापरले गीत गाउँछ जस्तो के भन्छ त्यसलाई, ऱ्याप गीत, ऱ्याप होइन ऱ्याप है।
औवा ल
त्यस्तै हो साथीहरू, मजाले पोर्क मोमो खायो, घिउ झ्यामझ्याम राखेर अगाए पनि है। अब यो भिडियो को कोले सुन्छ सुन्नुहुन्न थाहा छैन मलाई है। अब जानुपर्छ होला हौ बोकेर नेपालतिर है, कान्छी जाउँ हौ बरु है, अचार पिचार बनाऊ है।
सबै अचानक अब हामी आएर
डेनिसले उहाँ महिनाको 50,000 दिइहाल्छ अरे उसलाई स्यालेरी।
बोलाएको बोलाइ छ हामी त जान। अब हेरौँ के हुन्छ लाइफमा।
अब जान्छौँ चाहिँ भनि न, अब त्यस्तो भनिहाल्ने हो नि त हो न।
सबैभन्दा पहिला त तपाईँ बेहोस हुन्छ होला है दिदी,
म त बेहोस हुन्छ, अब म त बेहोस बेहोस।
किनभने अब सँगै बस्ने त अनि
अब म त कान्छु म त।
तर होइन क्या, उसले चाहिँ बोलाएको बोलाउँछ, आऊ अब चाहिँ यतै बसौँ, यतै उयो गरौँ भनेर भन्छ।
तर हुन्छ नि त्यस्तो अब।
मलाई चाहिँ
अब पाइप नै सुकिसक्यो अनि के गर्नु त नि अब?
खोइ किन हो किन हो क्या, नेपालमा जाने पनि उ त्यो हुँदैन, आँटै आउँदैन, यता बसिराखौँ भन्ने खालको। अब हेरौँ लाइफले कता कता के के लैजान्छ, ठिकै छ, जिन्दगी अझै केही भएन।
यस्तो अब 1-2 वर्षमा 1.5-2 वर्षमा यसो बेबीहरू प्लान गरेर निकाल्यो भने निकाल्यो, नभए अलिअलि भएको त्यो पाइपको रस पनि सुकिसक्छ। हो, मैले रियल भनेको। अनि मैले भनेको कान्छीलाई 6 महिना अथवा 3 देखि 6 महिना बसेर आऊ, मजाले मिहिनेत गरेर
अब वा कानै दुख्यो हौ, छ्या
मजाले मिहिनेत गर, सुत्दै नसुत्नु, मिहिनेत त डङ डङ गरेर भनेको के को अपुई।
छ्या।
अनि घोक्रे छोरा घक्लक्कै चलाउनु परेन त, अब पाइप सुकिसक्यो नि त नि है। अब पाइप भनेको बुझिहाल्नुहुन्छ, अब के भन्ने अरू कुरा बुझ्नु हुँदैन। पाइप साइप सुकिसक्यो त बर्बाद हुन्छ, त्यही भएर जाउ न जाउ गएर आऊ भनेर भनेको। अब त्यो एउटा नेपालमा हुनेलाई बोलाउँदा आउँदैन, अब यताको हुनेलाई जा भन्दा जाँदैन नि, त्यसो त भने यहाँ त अब अनुकूलै मिल्दैन कि यहाँको चाहिँ। अब हुन त उहाँ पनि तिनीहरू काम गरेर बस्ने मान्छे हो, अब बिजनेसम्यान चलाउने मान्छे देख्दाखेरि पनि दिन्छ, उसको नि आफ्नो लन्डा लुन्डी त सम्हालेर आउनुपर्छ, गाह्रो छ कि। त्यही भएर यता बुढी बस्ने, उता बुढा बस्ने, उता बिजनेसम्यान यता वुमेन बेन भन्नु त गाह्रो है।
गाह्रो हुने।
अनि पो गाह्रो हुन्छ त्यस्तो हो। ल ल अब छुटौँ ल साथीहरू, ल ल लाउरे माया चाउरे पिरती, बाई बाई।
ल ल बाई, थाउजन्ड माया
यसो गर्दा कति राम्रो देख्छ यसो गर्दा।
लाइटले गरेर क्या है।
कुकु कुकु कुकु, बाई बाई।
ल ल बाई, ल ल ल बाई, सास गनाइ उता जानु।
सास गर्नु जा, उता जा।
औवा सास गनायो भने त मान्छे कति धेरै आएको अहिले त पार्कमा।
ल अब ल ल बाई
अब बाई।
बाई।